हिजो जस्तो अहिले तपाईँहरू कहाँ छैन त्यो क्लिपले खोजेर बजाइदिनुहोस् न।
तपाईँहरूले खोजेको चाहिँ कस्तो राजसंस्था, राजतन्त्र अथवा कस्तो व्यवस्था तपाईँले खोजिराख्नु?
हामीले हाम्रो क्लियर छ, हामी राजतन्त्र भने राजाले शासन गर्ने होइन, राजतन्त्र भनेर एकाधिकार राजतन्त्रको कुरा गरेका छैनौँ, शासक राजाका हामीले कुरा गर्दैनौँ। हामीले चाहिँ नि अभिभावकको रूपमा रहने राजालाई मात्र हामीले परिकल्पना गरेका छौँ।
अभिभावकको रूपमा त अहिले राष्ट्रपति छ नि त।
सरकार चलाउने चाहिँ नि प्रधानमन्त्रीले चलाउँछ।
तपाईँको कुरा सुन्दा चाहिँ भनेपछि राजा आउने बित्तिकै रातारात देशको काचुली फेरिन्छ, देश स्विजरल्यान्ड बन्छ भन्ने हो।
तत्कालीन काङ्ग्रेस र एमालेहरूले देशको हैसियतै अर्कै हुन्छ, रातैमा सबै काँचुली फेरिन्छ हामीले भने होइनौँ, तर एउटा कुरा पक्कै हुन्छ।
के हुन्छ?
त्यो के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई हेर्ने विदेशीदेखि लिएर अन्तर्राष्ट्रिय दृष्टिकोण फरक आउँछ र नेपालीको सान र मान, गुमेको सान र मानलाई बिस्तारै फिर्ता गर्ने काम हुन्छ विद्रोह हुँदाखेरि। तर यो नेपालको राजा त्यही हो, तिमीहरूलाई चाहिन्न भने म राजा हुन्न भनेर भन्ने
लखेटिएको त हो नि, राजगद्दीबाट निकालेर उहाँलाई निर्मल निवासमा पुर्याउनु भनेको लखेटे सरह त हो नि। त्यो त हाम्रो नेपालको जे होस् मान्छेहरूलाई चाहिँ त्यसरी नफालौ भन्ने हिसाबले चाहिँ उहाँहरूले एक ठाउँमा राख्नु भएको हो, लखेटिएको त हो।
होइन। उहाँहरूले एक ठाउँ राख्नु भएको होइन, उहाँहरूले धोका दिए बापत के अरे उहाँहरू अहिले पनि उहाँहरू आफ्नो उ गर्नु धोका दिनुभएको हो। उहाँहरूले गर्नुभएको सम्झौतालाई आफैले कुल्चिएर गर्नुभएको हो। राजाको सदाशयतामाथि उहाँहरूले बेइमानी र धोकेबाजी गर्नुभएको हो।
नेपालको
देशप्रति जिम्मेवारी पनि उहाँहरूलाई केही चाहिएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि सजिलै छ। तर राजा भने संसारमा हेर्नुहोस् दुईवटा कुराले कि लखेटिएका हुन्छन् कि मारिएका हुन्छन्। त्यति बेला गोली हानेर मारिहाल्नु पर्ने थियो त्यति बेलाको शासनले, तर पक्रिएपछि मार्दैन थियो पञ्चायतले।
कसलाई मार्न पर्ने, कसलाई मार्न पर्ने थियो भन्नु, कसलाई मार्न पर्ने थियो?
सुन्नु न, त्यति बेला मान्छे मारेर आएका मान्छेहरूलाई त्यति बेला सरकारले गोली हान्ने थियो, तर नेताहरूलाई बचाउनु पर्छ भनेर राजाको निर्देशन भएर कसैलाई मारेन क्या।
केपी ओलीलाई मार्न पर्ने थियो।
आज चाहिँ यो प्रेस मिट गर्नुभएको थियो, के को लागि हो खासमा?
आजको प्रेस मिट खास गरेर अरू कुरा होइन, देशको विभिन्न क्षेत्रमा भ्रमण गर्दै राजा ज्ञानेन्द्र पर्सि 25 गते 3 बजे राजधानी एयरपोर्टमा उत्रिँदै हुनुहुन्छ। त्यसको लागि स्वागतका लागि हामीले राजधानीवासी सम्पूर्णमा आह्वान गरेका हौँ। विभिन्न जात जाति विभिन्न क्षेत्रमा कार्यरत बुद्धिजीवी, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू, उद्योगपति, व्यापारी, मजदुर सबैलाई र पार्टीगत विभिन्न क्षेत्रमा बाँडिनुभएका, विभिन्न विचारमा रहनुभएका सबै नरनारीहरूलाई त्यो दिन एयरपोर्ट गएर हाम्रा राजालाई स्वागत गरौँ भन्नको लागि आह्वान गरे।
अब पछिल्लो समयमा राजा एकदमै एक्टिभ पनि हुनुहुन्छ। खासमा अब अहिले चाहिँ अहिलेका राजनीतिक दलहरूले तपाईँहरूले राजा ल्याउँछु भन्नुभएको छ, यो चाहिँ कतिको सम्भव छ? अहिलेको यो दलहरूले तपाईँहरूलाई चाहिँ राजालाई चाहिँ भित्राउन दिउला अथवा नारायणहिटीमा तपाईँहरू जसरी राख्ने, नारायणहिटीमा चाहिँ छिराउने जसरी तपाईँहरूले तयारी भन्नुभएको छ, यो चाहिँ कतिको सम्भव छ?
हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरो सार्वभौम जनता भएको देश, त्यसो भएर जनताले चाहेपछि सबै सम्भव हुन्छ, जनतालाई नचाहँदा सबै असम्भव हुन्छ। त्यसो भएको हुँदाखेरि
होइन, जनताले मात्रै चाहेर त नहोला नि त, यो त तपाईँले चाहिँ सबैसँग मिलोमतो गर्ने, राजा ल्याउने एउटा व्यवस्था नै चेन्ज गर्ने भने त कतिको यो त अलिकति पोसिबल छैन भन्छन् कि अहिले गणतन्त्रवादीहरू।
होइन, गणतन्त्रवादी साथीहरूले भन्नुभएको अहिलेसम्मको लागि कुरा ठिकै हो, तर हिजोको लागि र आजको लागि फरक अवस्थाहरू सिर्जना भइरहेका छन्। जनताले चाहेपछि सबै कुरा हुन्छ। जनताले राजालाई मन पराएनन् कि भन्ने चाहिँ भएपछि ल तिमीहरूलाई अप्ठ्यारो भएदेखि म श्रीपेच राखिदिन्छु, ल धितो ल्याऊ तिमीहरू भनेर चाहिँ नि के अरे राजाले चाहिँ नासोको रूपमा चाहिँ नि 63 सालमा आफूले जनताले भने भनेरै श्रीपेच बुझाएर ल चिरकाल पर्यन्त यसलाई चाहिँ नि सुरक्षित गरेर राखिदेऊ, नेपाली जनताको नासो हो यो राज संस्थाको, यो राखिदेऊ भनेर बुझाएर जानुभएको होइन। अब अहिले जहाँ जाऊ राजालाई चाहिँ स्वागत गरेका छन्, अहिले जहाँ जाऊ राजाहरूको बारेमा जयकार भइरहेछ, अनि जहाँ जहाँ नेताहरू जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ मुर्दाबाद भनेर लखेटिरहेको देख्नुहुन्छ। के अरे अब खेलकुद ग्राउन्डमा गए पनि त्यस्तै छ, अन्त जाँदा नि त्यस्तै छ। अब जहाँ गए नि राजा आऊ देश बचाऊ भन्न थालेको आवाजहरू तपाईँहरूले सुनिराख्नु भएको छ।
त्यसो भएको हुँदाखेरि अब जनतैले चाहेपछि केही त्योभन्दा ठुलो कुरो केही हुन्छ र? तन्त्रमा सबैभन्दा ठुलो भने जनतन्त्र हो। जनताले जे चाहन्छन् त्यो कुरा हुन्छ भन्ने कुरा दुई मतै छैन।
अब कता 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 न्युज सुनिँदैछ कि अब राजालाई नजरबन्द लगाएर अब घरभन्दा बाहिर चाहिँ निस्किनै नदिने अवस्था चाहिँ सिर्जना गर्ने भन्ने किसिमको एउटा न्युज पनि सुनिरहेको छ। यो कतिको सम्भव छ, तपाईँलाई के लाग्छ?
होइन, अब त्यतिसम्मै गर्ने भए त राम्रै हुन्थ्यो है। आँट छ त्यो गर्न सक्ने हो र त्यतिसम्म गर्नुपर्ने राजाबाट के अपराध भएको छ र राजा? अब त्यसो गर्न थाल्यो भने जनताले फेरि अर्को आगो नबालुन् या फेरि अर्को आपत नपरोस्, त्यो कुरालाई ध्यान राख्नु पर्यो नि त।
जस्तो राजा दैनिकी जसो देश दौडामा हिँडिराख्नु भएको छ होइन, कहिले झापाबाट आउनुहुन्छ, कहिले पूर्वबाट, कहिले पश्चिमबाट।
हो हो,
योचोटिको आगमन चाहिँ विशेष कसरी तपाईँहरूले यसरी प्रचार गरिराख्नु भएको छ?
होइन, यो पटक होइन,
पोखराबाट काठमाडौँ आई चाहिँ विशेष किन गराउन खोज्नु भएको, यसको अर्थ के छ?
होइन, यो भइराखेकै थियो र यसपालि चाहिँ नि बढीभन्दा बढी के अरे एकदम तहल्का मचियो।
हजुर,
र खास गरेर कुरा के पर्यो भन्नुहुन्छ भने राजा आउँदा र जाँदा यो स्वागत आफ्नो ढङ्गले भएको थियो, भइराखेकै छ।
योभन्दा अगाडि तपाईँहरूको यस्तो परिस्थिति थिएन नि त।
तर अहिले पटक यो हुनुको पछाडि मेन कुरो के भनेदेखि
तपाईँहरूले
राजा आफैले बोलिसकेपछिको यो चाहिँ एउटा
राजाले जबकि 7 गतेको लागि जुन प्रजातन्त्र दिवसको लागि जुन कुरा एउटा सम्बोधन आएको छ राजाबाट, त्यो सम्बोधन आएपछि हरेक क्षेत्रलाई चाहिँ टच गरेर चाहिँ राजाबाट सम्बोधन भएको छ है। र स्वयं राजाबाट के हुकुम भयो भने मैले त्याग्नुपर्छ भनेर त्यागेँ र अझै नि मेरो भागमा केही छ भने म त्यो त्याग्न तयार छु र अरूले त्याग्नु पर्छ कि पर्दैन, तपाईँहरूले के के त्याग्ने हो, देशको अवस्था त गए गुज्रेको छ, त्यसो भएर के गर्ने हो भनेर उहाँले सोध्नुभयो।
हैन, उहाँले त मलाई साथ दिनु, देश बनाउने हो भने, राष्ट्र बनाउने हो भने मलाई साथ दिनु भनिसक्नुभयो
हो, त्यसै भएको हुनाले हिजोदेखि हामी थियौँ भने अब फेरि हामी हिजो गलत बाटोमा लागे भए पनि अब हामी सुधारेर आउँछौँ भनेर चाहिँ जनताहरू उर्लिएका छन्। त्यही अवस्थाको सिर्जना हो।
हैन। तपाईँहरूमाथि त अहिलेका राजनीतिक दलहरू त खनिरहेका छन्, तपाईँहरू यो मरेको राजा चाहिँ अब फर्किन सम्भव छैन भन्ने कुरा गरिराख्दाखेरि तपाईँहरू कसरी सम्भव भन्नुहुन्छ?
होइन, उहाँहरू कहिले खनिनु भएन हामीसँग? हेर्नुहोस्, उहाँहरू कहिले खनिनु भएन र उहाँहरू त सधैँ खनिनु भएकै छ, सधैँ खनिनु भएकै छ। सधैँ खनिँदा खनिँदै पनि हाम्रा यी कुरा लिएर तपाईँहरूको सामु र जनताको सामु गइरहेकै हौँ, जान्छौँ। त्यसै गरेर राजामाथि नि खनिन के बाँकी राख्नुभयो र राजामाथि?
अब उहाँहरू त निर्मल निवास घेराउ गर्न जाने भन्दै हुनुहुन्छ,
अब होइन, घेरे भइहाल्यो नि त, घेराउ गरे भइहालेको छ नि।
जान एमालेको एक नेताले भनिसक्नुभयो कि
अन्त घेराउ गरेको छ भने त्यहाँ पनि घेराउ गर्न गए हुन्छ
नजरबन्द लाउने भन्दै हुनुहुन्छ। हिजो तपाईँसँग कुम जोडेर एकजनाले ठुल्ठुलो स्वरमा केपी ओली चोर भन्दै नारा लगाइरहनु भएकोले भन्नुभएको छ नजरबन्द लाउने, पक्राउ गर्ने।
होइन। अब हेर्नुहोस्, बोल्ने शैली आफआफ्नो होला, बोल्ने शैली आफआफ्नो होला, त्यसबारेमा चाहिँ कसले के भन्यो भनेर सबैको नै उ त नगरौँ है। म त जिम्मेवार पार्टीको जिम्मेवार मान्छे हुँ म, त्यसले गर्दाखेरि मैले जे पाएँ त्यसरी चाहिँ बोल्दिनँ।
जस्तो गणतन्त्र आइसकेपछि तिनवटा राष्ट्रपतिहरू पाउनुभयो होइन, तब तिनजनालाई एकजना विद्यादेवी भण्डारी मन परेन, रामचन्द्र पौडेल ल्याउनु भयो, त्योभन्दा अगाडिको रामवरण यादव मन परेन।
हो,
अब रामचन्द्र पौडेल मन नपरेपछि यो 5 वर्षपछि परिवर्तन गर्न पाउनुहुन्छ तपाईँहरूले। तपाईँ आफै स्वयं निर्वाचन भएर राष्ट्रपति बन्न सक्नुहुन्छ, तर मन परेन भने कसैलाई पनि 5 वर्षमा परिवर्तन गर्न सक्नुहुन्छ। राजालाई यस्तो अवस्था हुँदैन नि।
होइन, राजालाई तपाईँहरूले कसरी बुझ्नु भएको छ थाहा छैन। हामीले बुझेको, मेरो बुझाइमा र हामीले बुझेको र अहिलेसम्म हामीले बुझेको कुरो, जनताको इच्छा बाहेक राजाले राज संस्था चलाएको, राजतन्त्र चलाएको देखिएन, छैन, त्यो प्रमाणित कुरा हो।
तपाईँहरूले परिकल्पना गरेको संवैधानिक राजतन्त्रमा त
यदि त्यसो थियो भनेदेखि राजाले श्रीपेच बुझाएर भाषण गरेर तपाईँहरूलाई बोलाएर साथी राखेर लौ राख त है म घर या दरबारबाट निक्लेँ भनेर निक्ले होइन। हिजो जस्तो अहिले तपाईँहरू कहाँ छैन त्यो क्लिपले खोजेर बजाइदिनुहोस् न।
तपाईँहरूले खोजेको चाहिँ कस्तो राज संस्था, राजतन्त्र अथवा कस्तो व्यवस्था तपाईँले खोजिराख्नु?
हामीले हाम्रो क्लियर छ, हामी राजतन्त्र भने राजाले शासन गर्ने होइन, राजतन्त्र भनेर एकाधिकार राजतन्त्रको कुरा गरेका छैनौँ, शासक राजाका हामीले कुरा गर्दैनौँ। हामीले चाहिँ नि अभिभावकको रूपमा रहने
अभिभावकको रूपमा त अहिले राष्ट्रपति छ नि त,
राजालाई मात्र हामीले परिकल्पना गरेका छौँ। सरकार चलाउने चाहिँ नि प्रधानमन्त्रीले चलाउँछ।
तपाईँको कुरा सुन्दा चाहिँ के भएको छ भने अरू केही नगर्ने, तपाईँहरूलाई तन्त्र पनि चाहिएन, टक्रक्क एउटा राजालाई ल्याएर राखिदिने बित्तिकै देशमा कायापलट हुने, अहिले जे भइरहेको व्यथितिहरू छुमन्तर हुने, के राजदण्डले छु गर्दैमा हट्ने भन्ने तपाईँहरूको कुरा हो कि के छ तपाईँको यो?
होइन, एउटा कुरा के भनेदेखि गार्जेन्स भने के भने गलत ठाउँमा जान लाग्यो भने बाटो देखाइदिने, सम्झाइदिने, नो त्यो बाटो नजाऊ, तिमी त्यहाँबाट गयौ भने फन्दा फस्छौ भन्ने हो के। र त्यसरी चाहिँ नि राजाले चाहिँ नि गाइडलाइन दिने हो, राजाले संरक्षकत्व दिने हो। र त्यो हुनासाथै के भनेदेखि विदेशीले हेर्ने स्टाइलहरू कति फरक छ भन्ने कुरा अहिले तपाईँले के यो 10-15 वर्षभित्र धेरै देख्नु भएको छ होइन।
होइन? तपाईँहरूको पनि दुईटा
अब त्यसो भएर सरकारमा बसेर सरकारमा बसेर चाहिँ चलाउनेहरूले जवाफदेहिता वहन गर्नुपर्छ। राजाले चाहिँ वाच गर्ने हो, वाच डगको रूपमा राजाले काम गर्ने हो।
वाचडगको रूपमा त राष्ट्रपतिले पनि अहिले भूमिका निभाइरहनु
उहाँले गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भने अब संसदबाट चाहिँ नि संसदले हुन्न भनेर भनेको चाहिँ विधेयक है, अब पछाडि चाहिँ नि अनि डेट नआएको विधेयकलाई पनि ले ले भनेर खोजेर ल्याएर खोजेर डेट नआइसकेको औषधिलाई बेचिया जस्तै गरेर नागरिकता विधेयक जस्तो चाहिँ नि प्रधानमन्त्री उड्नेभन्दा एक घन्टा अगाडि, मन्त्री जानेभन्दा एक घन्टा अगाडि पनि पास गर्दै बसिरहनुहुन्छ, जबकि अरू कुराहरू संविधानमा आफैले बनाए संविधान भनेर दाबी गर्नेहरू आफ्नै संविधान कुल्चेर काम गर्नुहुन्छ। त्यही हो, त्यो चाहिँ राजाबाट त भएको छैन,
के हुन्छ अब काठमाडौँमा त तपाईँको जुलुस भइरहेछ, मैले बुटोलमा पनि देखेँ। अब तपाईँहरू भन्नुहुन्छ राजाको जता जाँदा पनि एउटा किसिमको भिड जम्मा हुन थालेको छ।
भइरहेको देशव्यापी रूपमा भइरहेछ।
अब त्यो त अब राजालाई जीवित सङ्ग्रहालय मानेर पनि भिड गर्न खोजेको हुनसक्छ। राजेश हमाल जाँदा पनि भिड हुन्छ, अर्को तपाईँको लिङ्गदेन जाँदा भिड हुन्छ होला, हाम्रो शाहीजी भर्खर माननीयज्यू जाँदा पनि भिड हुन्छ। यो भिडले मात्रै जनताले राजा चाहेको भन्न त अलि नमिल्ला कि?
होइन, तपाईँहरूले क्लियर के बुझ्नुहोस् भन्ने भिडले चाहेको होइन, राजा नचाहिएको भएदेखि त्यसरी चाहिँ तपाईँहरू जस्ता युवा युवतीहरू सडकमा दिनको दिन चाहिँ के अरे त्यो भिड के त्यो त्यसै के अरे त्यो बौला हुन्छ तिनीहरू
त्यो त दुर्गेश थापाको महोत्सवमा त्योभन्दा ठुलो भिड हुन्छ, के भन्ने त त्यसलाई? अब
होइन। अब होइन, सुन्नुहोस्, अब नाटक देखाउँछ, नाटक हेर्न भिड हुन्छ भने राजा आउँदाखेरि चाहिँ त्यो आन सान मान र आफ्नो के अरे एउटा के अरे आफ्नो श्रद्धा प्रकट गर्नको लागि भिड हुन्छ। हेर्नुहोस्, राजा गणतन्त्रवादीहरूलाई राम्रोसँग चिनिएको छु मैले। यो कुरा मैले यो तपाईँहरूलाई भन्नु पर्यो भने म इमान्दारीपूर्वक भने, म संसद पनि के अरे संविधान सभामा नि बसेको थिएँ, उहाँहरूसँग आँट छैन। के आँट छैन भने उहाँहरूलाई चाहिँ विदेशीहरूको इसारामा के अरे विदेशीहरूको इसारामा त्यही अनुसार काम गर्न बाहेक उहाँहरूसँग केही छैन। र अब देशप्रति जिम्मेवारी पनि उहाँहरूलाई केही चाहिएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि सजिलै छ। तर राजा भने संसारमा हेर्नुहोस्, दुईवटा कुराले मार्छ, कि लखेटिएका हुन्छन् कि मारिएका हुन्छन् विद्रोह हुँदाखेरि। तर यो नेपालको राजा त्यही हो, तिमीहरूलाई चाहिन्न भने म राजा हुन्न भनेर भन्ने
लखेटिएको त हो नि, राजगद्दीबाट निकालेर उहाँलाई निर्मल निवासमा पुर्याउनु भनेको लखेटे सरह त हो नि। त्यो त हाम्रो नेपालको जे होस् मान्छेहरूलाई चाहिँ त्यसरी नफालौ भन्ने हिसाबले चाहिँ उहाँहरूले एक ठाउँमा राख्नु भएको हो, लखेटिएको त हो।
होइन। उहाँहरूले एक ठाउँ राख्नु भएको होइन, उहाँहरूले धोका दिए बापत के अरे उहाँहरू अहिले पनि उहाँहरू आफ्नो उ गर्नु धोका दिनुभएको हो। उहाँहरूले गर्नुभएको सम्झौतालाई आफैले कुल्चेर गर्नुभएको हो। राजाको सदाशयतामाथि उहाँहरूले बेइमानी र धोकेबाजी गर्नुभएको हो।
नेपालको चलन छैन त्यसरी मान्छे माने, कैदीलाई पनि एक ठाउँमा गएर राखिन्छ, अपराध गरेर राखिन्छ।
किन मारिँदैन? मारिएका छन् नि। किन पहिले के अरे मृत्युदण्ड भएको छ, नभएको होइन।
कहाँ मारिन्छ? नेपालको संविधान कानुनले कसलाई मार्न दिन्छ भन्नु त?
कानुनले मृत्युदण्ड भएको बेला मृत्युदण्ड पनि थियो, भएका पनि छन्, नगरेको होइन, नभएको होइन। तर
तर पछिल्लो समय संविधानले त कसैलाई मार्न छुट दिँदैन नि।
होइन, मार्ने छुट दिँदैन त। तपाईँले मार्न लागेको काम गर्नु के भएको थियो र राजामाथि त्यत्रो विधि औँलो ठड्याउने कुरा
कुल आउनुभयो, कुल आउनुभयो राजनीतिक दललाई
कुल आउनु भएको उहाँले होइन, त्यो बाध्यताको सिर्जना गर्ने काङ्ग्रेस र एमालेहरू हुन्।
भनेपछि राजा आउने बित्तिकै रातारात देशको काचुली फेरिन्छ, देश स्विजरल्यान्ड बन्छ भन्ने हो।
तत्कालीन काङ्ग्रेस र एमालेहरू हुन्। देशको हैसियतै अर्कै हुन्छ। रातैमा सबै काँचुली फेरिन्छ हामीले भने होइनौँ, तर एउटा कुरा पक्कै हुन्छ।
के हुन्छ
त्यो के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई हेर्ने विदेशीदेखि लिएर अन्तर्राष्ट्रिय दृष्टिकोण फरक आउँछ र नेपालीको सान र मान, गुमेको सान र मानलाई बिस्तारै फिर्ता गर्ने काम हुन्छ, त्यो चाहिँ पक्का हो।
हेरेर मात्रै देशको परिवर्तन हुन्छ होला त?
होइन होइन,
मान्छेको नजर त मैले तपाईँसँग बोल्दा मैले तपाईँलाई कुन नजरले हेर्दै?
अन्याय अत्याचार भ्रष्टाचारको के अरे अन्त्य हुन थालेपछि सबै कुरा राम्रो हुन्छ। अब अहिले त तपाईँहरू देखिराख्नु भएको छ, तपाईँहरू नै भन्नुहुन्छ, तपाईँहरूकै सञ्चार माध्यमहरूबाट सुनिराख्नु पाएको छौँ, देखिराख्नु पाएको छौँ है। ऊ आउनुहुन्छ एउटा फाइल छोप्नुहुन्छ, अर्को आउनुहुन्छ अर्को फाइल छोप्नुहुन्छ, एउटाले आउँछ झिक्छ, अर्कोले गर्छ, देखिहाल्नुभयो।
भनेपछि
नेपालीलाई विदेशी बनाउने काम त हामीले नै गऱ्यौँ, हाम्रो सरकारले गरे होइन।
योभन्दा पहिला राजा हुँदाखेरि नेपाल चाहिँ राम राज्य थियो भन्न खोज्नु भएको होइन त?
रामराज्य अहिलेको हेरेर रामराज्यै थियो पक्कै। अन्तर्राष्ट्रिय जगतदेखि सबै कुराले, आर्थिकदेखि राजनैतिकदेखि अन्तर्राष्ट्रिय स्ट्याटसदेखि स्तरदेखि सबैमा माथि छ।
हिजै केपी ओलीले के भन्नुभएको छ भने राजाले मलाई यति दमन गरे कि अहिले त्यो समय नभोगेका मान्छेले चाहिँ अधिनायकवाद भयो, निरङ्कुशता आयो भनेर भन्दैछन् भन्नुभएको छ कि?
उहाँलाई हो एउटा कुरा चाहिँ त्यति बेला गोली हानेर मारिहाल्नु पर्ने थियो त्यति बेलाको शासनले, तर पक्रेपछि मार्दै हुन्थ्यो पञ्चायतले।
कसलाई मार्न पर्ने, कसलाई मार्न पर्ने थियो भन्नु?
सुन्नु न, त्यति बेला मान्छे मारेर आएका मान्छेहरूलाई त्यति बेला सरकारले गोली हान्ने थियो, तर नेताहरूलाई बचाउनु पर्छ भनेर राजाको निर्देशन भएर कसैलाई मारेन क्या, नमारेर राखिरह्यो।
कसलाई मार्न पर्ने थियो? केपी ओलीलाई मार्न पर्ने थियो।
त्यो कुरा भाषा बुझ्नुहोस्।
मेरो अन्तिम प्रश्न सर,
त्यसले गर्दाखेरि उहाँहरूलाई दुःख त पक्कै भयो, तर विद्रोहको नाउँमा चाहिँ मान्छे मारेर विद्रोह हुन्छ?
त्यही हो कुरा।
जस्तो
त्यो हुँदाखेरि उहाँहरूले दुःख त पाउनु पर्यो, त जेल त बस्नै पर्छ, अहिले नै बस्नुपर्छ।
तपाईँ संविधान सभा सदस्य हुनुहुँदो रहेछ, तपाईँ राजनीतिज्ञ होइन हो, तपाईँ राजा आउँदा र नआउँदा एउटा सामान्य जनतालाई के फरक पर्छ? हिजो ऊ पनि अन्यायमै भनौँ न त्यो अभावमै बाँचिरहेको थियो, आज पनि बाँचिरहेको छ र भोलि पनि राजा आइसकेपछि पनि उसको अवस्था चाहिँ उस्तै हुने होला। तपाईँ राजनीतिज्ञहरूलाई मात्रै प्रभाव पर्ने होला नि त राजा आउनु र नआउनुले।
हो, त्यही प्रभाव राजनीति गर्ने मान्छेहरूले मात्र मोज गर्न पाउनु हुँदैन भन्नको लागि। र राजनीति गर्ने मान्छेहरूको सुन्नुहोस्, हिजो खाना नपाउने मान्छेहरूको आज आलिसान
हिजो तपाईँहरूले पाउनु भएको थियो, आज गणतन्त्रवादीले पाए, फेरि भोलि आफूले पाउनको लागि तपाईँहरूले यस्तो गरिराख्नु भएको हुन्छ र?
महल, अनि के अरे हिजोदेखि के अरे हुने मान्छेहरू आज गरिब भएर गएका छन्, देशको हैसियत गिर्दो छ। त्यही कुरो तपाईँहरूलाई ठिक लाग्छ भने त मलाई भन्नु केही छैन, होइन भने त्यति तल्लो स्तरमा चाहिँ राजा हुँदा हुन सक्दैन। र अहिले पनि हामी राजाले सबै कुरा रातैमा कसैलाई गरिदिइहाल्नुहुन्छ भन्ने कुरा होइन, र राजाले शासन गर्ने, शासन हामीले गर्ने हो, जनताले गर्छन्, प्रत्यक्ष निर्वाचित भएर आएर गर्छन्।
अनि यहाँ दुईवटा कुरा भयो क्या सर, तपाईँ कि राजतन्त्र ल्याउने भन्नुहोस् कि चाहिँ गणतन्त्र भन्नुहोस् कि, दुईवटा कुरा भयो कि।
हामी राज संस्थै भन्छौँ, राज संस्थै भन्छौँ, सबै गर्छ।
राज संस्था होइन, संस्थाले खान दिन्छ, तन्त्र आउनु पर्यो, त्यो तन्त्रले चाहिँ त्यहाँ चाहिँ राज गर्नु पर्यो, राजाले प्रत्यक्ष शासन गर्नु पर्यो, अनि विकास होला सर।
त्यो एउटा कुरा सुन्नुहोस्, कुरा के भने अहिले मलाई तपाईँहरूले घेर्न आउनुभयो किनभने यो विक्रम थापा भनेको पार्टीको जिम्मेवार मान्छे हो, यो पुरानो मान्छे हो, यो सब थाहा छ यसलाई, त्यसो भएर यसलाई सोध्नुपर्छ भएर आउनुभयो।
संस्थाले मात्र
त्यस्तै राज संस्था आउन साथै यसरी घेरे जस्तै हेर्न थाल्छन्, विश्वास गर्न थाल्छन्, खोज्न थाल्छन् र कतिपय मान्छे चाहिँ छटपटाएर अब बदमासी गर्दिनँ भनेर चाहिँ बदमासी छोड्छ र सही ठाउँमा आउँछ देश।
होइन, राजाले प्रत्यक्ष रूपमा शासन गरे मात्र देश विकास होला नि त सर, होइन र? राजाले प्रत्यक्ष रूपमा शासन गरे मात्र देश विकास होला नि त।
होइन, प्रत्यक्ष गर्दाखेरि पावरको मिसयुज हुन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर जनतालाई के अरे जनताको चाहिँ नि जनतामाथि कसले के गरिरहेछ हेर्ने मात्र काम राजाबाट हुन सक्छ, गर्छन् र त्यसपछि सरकार चलाउने मान्छेहरूलाई सरकार चलाउन दिनुपर्छ।
बसेर बस्ने भन्दा अहिले राष्ट्रपतिको बसिरहेको छ नि त। हस्, thank you, धन्यवाद।
हस् धन्यवाद धेरै धेरै।
र मलाई पनि तपाईँहरूले सोध्नुभयो, धन्यवाद है।
राजालाई चाहिँ संवैधानिक राजतन्त्र भन्नुभएको छ, राजसंस्था भन्नुभएको छ होइन, राष्ट्रपतिको रूपमा भन्नुभएको छ र प्रधानमन्त्री चाहिँ कार्यकारिक व्यवस्था अनुरूप कार्यकारिक निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ।
कार्यकारी प्रधानमन्त्री नै हुन्छ।
केपी ओली पनि प्रत्यक्ष निर्वाचित नभए पनि संसदीय व्यवस्थाबाट आएको प्रधानमन्त्रीलाई चोर भनेर आरोप लाउँदै अनि फेरि जननिर्वाचित नै प्रधानमन्त्री चाहियो भन्न खोज्नु भएको हो तपाईँहरूले?
होइन, म अहिले चोर भन्दिनँ, तर यति चाहिँ पक्का भन्छु, यति चाहिँ पक्का भन्छु म व्यक्तिगत रूपले त्यसरी चोर भन्दिनँ, तर यति चाहिँ पक्कै भन्छु म, यति चाहिँ पक्कै भन्छु, अहिले चाहिँ नि हिजोभन्दा बढी भ्रष्टाचार, अन्याय, अत्याचार बढेको छ, यसको चाहिँ नि अन्त्य हुनुपर्छ।
तपाईँ हिजो तपाईँहरूको अभियन्ताले भन्नुभयो हिजो त होइन?
हिजो बसेर सुन मान्यज्यू, अब अलिकति सुन्नु न, हिजो बसी।
धन्यवाद, मलाई सोध्नुभयो, धन्यवाद। हजुर।